हामी पुग्दा उहाँ गल्ठुङ भिरमा भेडा चराइरहनु भएको थियो। एक हातमा लट्ठी लिएर उहाँले भेडाहरूलाई एक तहले हेर्दै हुनुहुन्थ्यो। हाम्रो प्रश्न, बुवा भेडा कता गयो भन्दै गर्दा तल भिरमा चरिरहेको भेडा उहाँले देखाउनु भयो। बिस्तारै बिस्तारै ती बुढ्यौली पाइलाहरू तिनै भिर पहराबाट बाटो हुँदै पुनः भेडाहरूलाई फर्क्याउँदै चहोरतिर ल्याउनु भयो। उमेरले 78 वर्ष बित्दैछ र पनि जङ्गल जङ्गलमा गएर भेडा चराउनु उहाँको दिनचर्या हो। तिनै भेडासँग रमाउनु उहाँको गौरव हो, खुसी हो र महानता पनि हो। न त कुनै चाडपर्व, न त कुनै हुरी बतास, खडेरी पानी। समय भयो त भेडासँगै जङ्गल पुगिहाल्नुहुन्छ। रेसुङ्गा अन्तर्गतका कुलोबन्ज्याङ, पञ्चासे, साउने, रेसपोखरा, ढाबो डाँडा, खहरे, गोठार, पुरनपानी, गल्थुङ लगायतका चरण क्षेत्र उहाँका दैनिकी हुन्। आफ्नो जिजु हजुरआमाले दिनुभएको भेडा अहिले तीन पुस्ताले चराउँदै हुनुहुन्छ। हजुरबाबा, बाबा र आफू। आफू कान्छो छोरासँगै बस्दै आउनुभएकाले छोराले पनि यही पेसा अँगालेको बताउनुहुन्छ। तर नातिहरू भने देश परदेश लागेकाले छोरासम्मको पुस्ताले मात्रै यो पेसा अँगाल्ने उहाँ बताउनुहुन्छ। हो, 7-8 वर्षको बालककाल उमेरदेखि चार विष काट्दै गर्दाको बुढ्यौली उमेरसम्म तिनै पञ्चासे, साउने, रेसपोखरा, ढाबो डाँडा, खहरे लगायतका ठाउँहरूसँग लगाएका मितेरी, पात बजाउँदै घाँसेका पिरती, गाएका भाका अनि तिनी भाकासँगै मेलापात, भालेको डाकोसँगै ढेकी जाँटो, त्यस्तै त्यस्तै तिता मिठा क्षण अनि आफू सरिक भएका ती दिनहरू। अतीतका कथा व्याथालाई एकै ठाउँमा गाँसेर आज हामी गुल्मी जिल्ला रेसुङ्गा नगरपालिका वडा नम्बर 14 रातामाटा डिखरका निवासी हिराबहादुर सर्तुङ्गीसँग छौँ। आफूसँगै वनजङ्गल र मेलापात सँगै हिँड्ने श्रीमती रैमता सर्तुङ्गीको निधनबाट विक्षिप्त बन्नुभएका उहाँ हामीसँगको भलाकुसारीमा भने जोसिलोपन देखाउनुभयो।
हजुरको नाम भन्नु त?
हिराबहादुर सर्तुङ्गी।
अनि कति वर्षको हुनुभयो?
म 3 साल अप्रिल आफू गन्ती गर्नु।
अनि यो वन जङ्गलमा भेडा पनि चराउन आउनु भएको छ, तपाईँ कति वर्षदेखि चराउन थाल्नुभयो यहाँ?
म त जन्मबाटै यही हो। म देशको म कहीँ गइनँ, खालि त्यो नुन लिन जान्थेँ बोतल, त्यति हो। म गाउँ घर छोडेको भने त्यसैको चाकरी हो।
भनेपछि पहिला तपाईँको बाबाहरू बाजेहरूले पनि यो गर्नुहुन्थ्यो कि?
सबैले यही गरेको, बाबुबाजेले सबैले यही गरेको।
हजुरले थाहा पाउँदाखेरि कति?
अचल त्यो नातिहरू गएछन् है देशवास, देशमा उता भर्ती भएछन् नातिहरू। छोराहरू पनि यही इलाम छ, नातिहरू गएछन् है।
सानैबाट भन्नुभयो भेडा चराउन हिँडेको जङ्गलमा, कति वर्षबाट हिँड्नुभयो होला?
म त्यही 7-8 वर्षबाट सुरु हिँड्नु।
अन्त अन्य साथीहरू चाहिँ भर्ती हुँदै गर्दा तपाईँलाई भर्ती हुने मन लागेन?
लाइन।
किन बुवा बाजेले पनि यही काम गर्नुहुन्थ्यो?
त्यही काम गरेको बाबुबाजेले मैले पनि त्यही काम गरेँ।
तपाईँले चराउन ल्याउँदै गर्दा जङ्गलमा कति जति थिए हाम्रो यसका भेडाका बथान, भेडाहरू कति?
भेडा बाख्रा त यति जाउँ 30-35 वटा सम्म हुन्छ है। अहिले त बाख्रा भयो त सकिन्न गयो, सब हटाइदिएँ, अस्ति भए हटाइदिएँ। अब बुढी बित्यो, मलाई चित्त लागेन।
अनि आमाले पनि हजुरलाई सहयोग गर्नुहुन्थ्यो यताउता?
मेरा बुढी झन् कसले सहयोग गर्यो होला। यतै बच्चाबाट जस्तो त 8-9 वर्षबाट हिँडेको हिँडे यही जङ्गल, यही क्षेत्र, हाम्रो खेतीपाती यही हो। त्यही बच्चाबाट हिँड्न लागेको।
अनि बुवाले बाजेहरूले चाहिँ कतै भर्ती हुन जा के भन्नु भएन?
आफूहरू पनि नलगा, गए पनि जहाँ पनि भनियो, जाँदा पनि गइएन।
कुनै साथीहरूले जाम हिँड भर्ती हुन भनेर भन्नु भएन?
मलाई चाहनै लागेन।
अनि बिहान कति बजे ल्याउनुहुन्छ, साँझ कति बजे फर्काउनुहुन्छ?
बिहान 10 बजी खोलिन्छ, अचेल अब 4 बजीतिर घर जान्छ। अब जेठ असार धावा दिन्छ, 6 बजीसम्म चर्छ, अब रात पर्छ, हो जान्छन् घरतिर। महिने हुर्रियो थियो, झठा लाँदा छोप्छन् जेठ।
हजुर हजुर हजुर। अनि चरन क्षेत्र यहाँ मात्रै हो कि कता कता लग्नुहुन्छ अरू ठाउँ?
यहाँ त चराउने त उहाँ रेसुङ्गासम्म पुग्छ। रेसुङ्गा मुनि त्यो ठुलो चौर छ नि, त्यहाँसम्म जान्छ। चैते वैशाख, चैते वैशाख अचाल त झाडी छ, चैते वैशाख त्यहाँ नलगे त घाँसै हुन्न, त्यो खोला खोला हिँड्छन्। त्यो गौला देखाएर हिँड्यो।
अनि चराउन हिँड्दै गर्दा त्यस्तो कुनै जङ्गली जनावरले चाहिँ यसलाई खाइदिने, छोपिदिने, घाइते बनाउने यताउता
गर्छ गर्छ त झटाले हो हान्ने त लग्नु मैले दिन्न त मार्छ, त खान्दैन भने त उता लुकाइ राख्ने, भोलि कुन हुन्छ ल्याउनु सक्दैन फेरि।
तपाईँको अगाडि कहीँ त्यस्तो आक्रमण गरेको त्यस्तो देख्नुभएको छ?
कति देखेँ कति, कति देखेँ कति।
अनि यो पालन गरेपछि बिक्री हुँदाखेरि कसरी बिक्री गर्नुभएको छ?
पहिला पहिला बाबाहरूले 10 रुपियाँ बेच्थे के अरे, हामीले अब 15-16 हजार पर्छ
बेच्दा कसरी सिङ हेरिकन बेच्नुहुन्छ कि
होइन, जन्मेपछि 15-16 हजार पऱ्यो।
पर्यो?
यति सिङ आए पनि त्यतिकै, यति सिङ आए पनि त्यतिकै, त्यो त पर्या जस्तो भयो।
हजुर, मासुभन्दा पनि यसलाई छुट्टै।
छुट्टै मासुको त भेल्यु छैन यसको।
हजुर हजुर हजुर। कुन कुन महिना बढी आउनुहुन्छ घरमा लिनको लागि?
अनि बिक्री गर्न
हजुर,
के दसैँमा, कहाँ त मङ्सिरी पूर्णिमा, चैत दसैँ, त्यति हो यसको चामल, अरू छैन चामल।
तपाईँले थाहा पाए अनुसार 10 रुपियाँ गोटा भन्नुभयो, अहिले 15-16 हजार भन्नुभयो, यसबाट आम्दानी चाहिँ के छ? राम्रै आम्दानी तपाईँ मन सन्तुष्ट गराउनु भएको छ कि के छ?
हामीलाई खान लाउनु पुरै पुगेछ के अरे, ऋण काट्न परेको छैन।
यसैबाट भइसक्यो।
यसैबाट हुन्छ। फेरि यसले दिनु पऱ्यो, बिउ दिनु पऱ्यो,
कति जोली पनि जोडी ब्याउँछ,
ब्याउँछ,
कतिवटासम्म ब्याएको देख्नु तपाईँले थाहा पाउनु भएको छ?
दुईवटा ब्याउँछ, दुईवटासम्म ब्याउँछ। बाख्राले 3टा 4टासम्म ब्याउँछ, यसले दुईवटासम्म ब्याउँछ।
भनेपछि अनि पाठी बियो भने के गर्नुहुन्छ त?
पाठी ब्यायो भने बगाल बढ्छ।
त्यस पाठा बियो भने त फाइदा।
पाठा मात्रै बिहे फाइदा, पाठी बिहे फाइदा छैन। त्यही बगाल बढ्ने हो, कोही मर्छन्।
दसैँमा उसको देवथान पूजा गर्न लाग्छन् कहिले कहिले। पाठीको त काम छैन, बचे बिहा पार हो फाइदा, नभए फाइदै छैन।
एक सिजनमा कति हजार जतिको चाहिँ बिक्री गर्नुहुन्छ? के छ?
कहिले त्यही 60 65, कहिले 1 लाख पनि नाङ्छ, 1.5 लाख पनि हुन्छ कहिले कहिले, कहिले कहिले रित्ते पनि हुन्छ।
त्यस्तो राम्रो हुन्छ है। ए,
बिहे दिए पार हो के
अनि यसलाई स्याहार सुसार गर्नको लागि जङ्गल त ल्याउनु पर्यो, घरमा कति के चाहिन्छ स्याहार सुसार?
त्यो सुसार त यसलाई यो त धेरै सुसार गर्नुपर्छ। रासन नकिनेर हुन्न, केही बेच्ने त्यसैको रासन ल्याउने, घर भए घरैको खुवाउने,
दाना पानी बाख्रा जस्तै खुवाउनुहुन्छ कि छुट्टै के छ?
के हो बाख्रा दिने खाने, बाख्रा दिने खान्छ।
बिहान र साँझ चाहिँ घाँस यताउता दाना पानी,
घाँस काट्नु पर्दैन, चराउनु लग्ने हो, डमडम ठुन्ने हो, खोल्ने हो।
फेरि भोलि चाहिँ बिहान खोल्यो लिएर आयो।
साथै नानीहरू बिहेको नानीहरूलाई आमाहरूलाई आँगनभरि राख्ने हो, तिनलाई दाना खुवाउने, दुध खुवाउने, नभएकोलाई खरमा राख्ने।
अहिले घरमा बिहाको छ कि छैन?
एक आँगन छन्,
घरमा पनि छ अझै।
एक आँगन नानीहरू छन्, अझै छन् बेहुनी पनि,
आमाहरू यहाँ छ कि आमाहरू उहीँ छ?
एउटा छ उहाँ, यही छन्, एक आँगन छन्।
अरू त आमाहरू यहाँ छ। यसलाई चिसो हुने, त्यस्तो गर्मी हुने यताउता के छ, कतिको पाउनु भएको छ खोरमा राख्दा यताउता हिँडाल्दाखेरि जङ्गल ल्याउँदा?
खै जाति थाहा पाइएछिन के सुँगुरलाई भने चिसो हुने छ, फेरिरहने छन्। सुँगुर पनि पालेछ 6-7 माउ,
हजुर, भेडासँगै सुँगुर, बाख्रा,
बाख्रा त हटाइदिएछ।
अरू गोरु
गोरु दुईवटा छन् बौडुवा,
अनि भैँसीहरू।
भैँसी छैनन्, सकिन्न त्यो त 6-7टा भैँसी पाइदिए। एक वर्षमा 4वटा भैँसी दिए। अचेल त सुक्खा गोठ त खाली, गोठ खाली सकिन्न।
अहिले घरमा तपाईँसँगै आमा चाहिँ कति वर्षमा बित्नुभयो? तपाईँलाई केही उमेरको याद छ कि?
मभन्दा 3 वर्षले कान्छ कति 70 71 वर्ष 76मा मऱ्यो कि कतिमा गयो।
तपाईँलाई काममा उहाँले असाध्यै सघाउने,
खाना लाउन सबै खाना भन्न यतै त भन्दा नि यत्रै बच्चाबाट हिँड्न लागेको र भने अहिले छोडेर गयो। तितो पिरो लगडा झगडा केही भएन।
तपाईँले पनि माया गर्नुभयो, उहाँले पनि त्यति माया गर्नुभयो।
ल भाइ, लाइटर मैले कता खसालेँ कता वनमा
भोलि पर्सि उमर तर भेटिन्छ।
भेटीलाई।
अझै पनि तगडा हुनुहुन्छ, यताउता आउनु भएको छ। खानपिनमा के खानु भएको छ, के गर्नु भएको छ खानपिन?
खान्छु त्यही जहाँ जसो खाने
औषधिहरू यताउता अनि चाँडो खाएर पनि?
नै। अह अह अस्पताल मलाई अहिलेसम्म यो उमेर भयो अस्पतालमा देखेको छैन, अस्पताल मलाई जानै परेको छैन। त्यो लोट्दा के गर्दा पनि दबाई दिन्छन् है ज्वरो आउँदा।
हजुर हजुर।
न अस्पतालको त म त मुखै देखेको छैन।
पहिला पहिला के खानुभयो सानसानामा?
सानसानोमा के खाने हो अब, त्यही कोदो रोपे कोदोको ढिँडो खाने हो, कोदोको रोटा, टाढा मकै छ भने त्यो मकै खाने हो।
हजुर।
रासन पानी खान भने बोटुल गयो पारो ल्याउने, यहीँको उब्जाउने आफै खाने, उब्जाउने खाने हो।
अनि घर छोडेर विदेश भन्नाले कतै इन्डियातिर होइन, अब कतै यताउता कहीँ पनि जानु भएन?
अह त्यो खालि म बटुली गएँ है, र त्यो बाटो खन्न हिँडेँ, कता कता हिँड्ने त्यो बाटो खन्नु न कहीँ गइनँ म।
तपाईँलाई इन्डियातिर जाने मनै लागेन?
मलाई त्यति मन लागेन।
अनि हाम्रो भेडासँगै अरू केही घाँसपातहरू पनि लिएर जानुहुन्छ कि अहिले चाहिँ अलिकति?
पहिला पहिला लग्थेँ, उही यही खरान छ के अरे, घाँस काट्दै जान्थेँ। अस्ति बुढी बित्यो, त्यहाँबाट मलाई काम गर्न मन लाग्थेन, खानु मन पनि लाग्दैन।
बिरामी हुनुहुन्थ्यो कि के?
त्यत्तिकै ऊ प्रेसरले हानेर कपाल फोडिदियो, कपाल फुटेछ भन्थ्यो के।
उहाँ पनि सँगै आउनुहुन्थ्यो चराउनको लागि घाँसपात गर्न?
हो, त्यहाँबाट घाँस काट्ने हिँड्ने गर्थ्यो कि। अहिले भने आएको छैन है, अहिले त्यति बन्नु आएन, म सक्दिनँ सक्दिनँ भन्थ्यो। खै घरैभरि बस्थ्यो, त्यही भेडाको नानी हिँडाउने, दाना खुवाउने।
अब के छ, छोराहरू बुहारीले पनि यस्तै भेडा चढाउनु भन्ने भन्नुहुन्छ कि के छ? तपाईँ पछिको पुस्ताले चाहिँ के गरोस् भन्नुहुन्छ अब?
खै मलाई थाहा छैन, आफूहरूको मनमा होला,
अनि यत्रो भेडाहरू रहेछ,
खै आफूहरूलाई थाहा होला। अब सकिन्न नेप्ने हो भन्छन् के, आफ्नो आफ्नो थाहा होला, कसो गरी के गर्ने हुन्, के बिजनेस खोल्ने हुन्।
अनि
अब
नातिहरू
नातिहरू 5 भाइ छन्, कान्छाको 2टा, जेठोको 3टा।
तपाईँसँग अहिले को नातिहरूमा को बस्नु भएको छ तपाईँसँग सँगै?
छोरा मात्रै छ, बुहारी नातिनी नाति उही माउला छन्।
अनि तपाईँ यहाँ बाइक माथि माथि पनि भन्नुभयो, यो एरियाहरू सबै, यो एरिया यो बाइक कम त कता कता लग्नुहुन्छ चराउनको लागि?
किन दिया उता जान्छन् त, उता खोला झट्टा लागेको फर्क्यो।
हजुर, भेडाहरू तपाईँले उनी आफैले थाहा पाउँछ अब घर जाने बेला भयो भनेर।
आफै थाहा पाउँछ,
कतिको दुःख दिने गर्छ?
च्याप्पो दुःख दिने भोलि त्यस्तै।
कोहीले त कोही त बेसी दुःख दिन्छ।
अस्ति त्यो च्याउ उमार्दाखेरि त च्याउ खानु पुग्यो त, त्यो च्याउ खान
अचेल त्यस्तो गर्छन्
च्याउ पनि खान्छ?
च्याउ यो घाँस खाने न पुरै त्यो च्याउ खोज्ने हो।
यिनीहरूले, कति च्याउ खान्छन् खोजी खोजीमा।
त्यो बर्खामा त भयो, जे भेटे नि खायो,
सल्लाहको मुनि उम्रेको च्याउ कि अरू अरू च्याउ?
यहाँ भुइँभित्र पलाएको हुन्छ, त्यहाँ सल्लाहबाट ढाक्छ, उकाइको खान्छन्, खोज्नु जुरन्छ भेडाले त।
जे भेटे नि खायो। त्यो उम्रो खाने त
ए,
कोट्यारी कोट्यारी खाने, घाँस खाने न त्यही खोजिरहने। अचानक छैन, आनन्द साह्रो छ।
तपाईँसँगै कति घर हुनुहुन्छ यहाँ अब ल्याउने चराउने भने? भेडा पालेका नपालेका यताउता गाई गोरुहरू बाख्राहरू
हामी त सब केमा भयो, भोइ दुई घर हुन् के अरे, अरू भुर्सीको र हामी दुई घर त्यति हो, सकिए सबै।
पहिला पहिला कति जस्तो आउनुहुन्थ्यो?
पहिला पहिला त सबै घरैपछि पाल्थे के अरे, घरैपछिको गोठ लाइन्थ्यो। यता त छोडे सबैले, गोरु पाल्न पनि छोडे, भैँस पाल्न पनि छोडियो, अब ट्र्याक्टर पछि लगाइयो।
हो, समयले डाँडो काट्दैछ र पनि रेसुङ्गाको ती वन जङ्गलमा बालापनमा लगाएको मितिरी अझै उस्तै छ। कतिपय लुकामारी खेल्ने बुटाहरू ढलिसके। भेडा बाख्राको पछि पछि खाली खुट्टा हिँडेका गोरेटा बाटाहरू पहिरोले पुरिसके। घाँस दाउरा गर्ने कतिपय डाँडा काँडा नाङ्गै भइसके, तर ती अतीत अझै ताजै छन्। वर्षा मासमा होस् वा हिउँदो मास, त्यही भेडा चराउँदैमा बित्यो त्यो जवानी। जति गर्नुभयो जे गर्नुभयो उहाँलाई कुनै पछुतो छैन।